मलाई नेपाल साह्रै याद आउँछ, अहिले भए अहिले जाउँ जाउँ जस्तो लाग्छ है। अनि पहिचान भन्ने एउटा मैले लेखेको थिएँ, त्यो सुनाउँछु। एक जोडी दौरा सुरुवाल र ढाका टोपी छोडेर आएको छु मैले। एक जोडी दौरा सुरुवाल र ढाका टोपी छोडेर आएको छु मैले। जानी जानी बिर्सिएर आएको छु मैले। यहाँ सुन्दर चित्रहरूले घेरिएको छु। यहाँ सुन्दर चित्रहरूले घेरिएको छु। कति जीवन्त छ यो, कति कलात्मक छ, कति कोमल र रमणीय छ, तर अफसोस यसमा मेरोपन छैन। यसमा म आफ्नो प्रतिबिम्ब देख्न सक्दिनँ। अफसोस यसमा मेरोपन छैन, यसमा म आफ्नो प्रतिबिम्ब देख्न सक्दिनँ, किनभने यसमा मेरो संस्कृतिको कुची चलेको छैन, मेरा परम्परा र आदर्शहरू कुदिएका छैनन् र मेरा आफ्नै फुलबारीका रङहरू यसमा सामेल छैनन्। व्यवस्था गरेझै गरी मेरा सुवासहरूमा कटु टिप्पणी गर्ने विद्रोही भ्रमराहरूको विरोध पनि छैन। व्यवस्था गरे झैँ गरी मेरा सुवासहरूमा कटु टिप्पणी गर्ने विद्रोही भ्रमराहरूको विरोध पनि छैन। यहाँ त केवल देखावटी छ, केवल देखावटी नै छ यहाँ, जहाँ मैले स्वयंलाई महाभारतको अर्जुन जस्तो कर्मयोगी बनाउने सम्भवत प्रयास गरेको थिएँ। जहाँ मैले आफैलाई महाभारतको अर्जुन जस्तो कर्मयोगी बनाउने सम्भवत प्रयास गरेको थिएँ, यहाँ मात्रै कुटिल मुस्कान पाएको छु मैले, यहाँ जानी जानी उडन्ते हाँसो पाएको छु मैले। खैर, अब फेरि त्यो आफ्नोपन सहज नहोला, तर हरपल सम्झनाका तरेलीहरूमा तैरिएका खाटा छन् ती पलहरूको, समर्पणको, समर्थनको अनि सङ्घर्षको। समर्पणको, समर्थनको अनि सङ्घर्षको, जुन आफ्नो पहिचानका लागि मैले सहेको थिएँ त्यो विद्रोहको अझै पनि बेर भएको छैन। बुद्धिलाई दबाएर भन्छ मन, अब बेला आएको छ। अझै पनि बेर भएको छैन। बुद्धिलाई दबाएर भन्छ मन, अब बेला आएको छ फिर्ती अभियानको। अब बेला आएको छ श्रमदानको, व्यवस्थापनको, उदयमानको, सम्मानको, स्वच्छारणको, आह्वानको अनि बलिदानको। अब बेला आएको छ श्रमदान, व्यवस्थापन, उदयमानको, सम्मानको, स्वच्छारणको, आह्वानको अनि बलिदानको। अब बेला आएको छ। त्यसैले अब त फर्कनै पर्छ। हो, अब त फर्कनै पर्छ, किनभने एक जोडी दौरा सुरुवाल र ढाका टोपी छोडेर आएको छु मैले, जानी जानी बिर्सिएर आएको छु मैले। धन्यवाद।